हेरौँ थाउङ थानावा तलको शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित कसुल कुरा कोरुसिक्छो जान्नुहोस्। फात्सुक भनेको चाहिँ के हो भने फात्सुक भनेको चाहिँ रातो सिमीको जाउलो हो, रातो सिमीको जाउलो हो। यो पनि तपाईले त्यही 25 च्याप्टरबाट चाहिँ बुझ्न सक्नुहुन्छ यो कुरा पनि। अब छुसक भनेको चाहिँ कोरियाको धन्यवाद दिने चाड, कोरियन दशैं मानौँ न हामीले। यो चाहिँ फारवल 8 महिनाको सिबोइल 15 गते पर्छ, 8 महिनाको 15 गते पर्छ। यति बेला चाहिँ मान्छेहरूले के खान्छन्? सोङफेन, सोङफेन भन्ने खाना खान्छन्। र यसलाई दुई तिनवटा नामले बोलाउन सकिन्छ। एउटा छुसक, छुसक हो भने अर्को चाहिँ फारवल तेफोरुम भन्छ, अर्को चाहिँ यसलाई हाङ्गावी भनेर पनि भन्छ है, हाङ्गावी भनेर पनि भन्छ। अनि छुसक भयो। अब सम्बन्धित कुरा फात्सुक भनेको चाहिँ छुसक भनेको कोरियाको चाड अथवा धन्यवाद दिने चाड, यति बेला खाने कुरा होइन, यो मिलेन। दुईमा थोङजी भनेको छ। थोङजी भनेको कोरियन एक प्रकारको चाड हो जुन चाहिँ 12 महिनाको डिसेम्बरको तपाईको कति गते पर्छ भने 22 गते पर्छ सायद, 12 महिनाको चाहिँ 22 गते, 22 गते परेको हुन्छ। यो पनि थोङजी भनेर चाहिँ हाम्रो 25 च्याप्टरमा दिएको छ। यति बेला चाहिँ रात सबैभन्दा लामो र दिन सबैभन्दा छोटो हुने चाहिँ वर्षकै एउटा दिन हो भने यो थोङजीमा चाहिँ फात्सुक खान्छन्। त्यसैले यो फात्सुक चाहिँ जहिले पनि केसँग मिल्छ? थोङजी भन्ने चाडसँग मिल्छ है, थोङजी भन्ने एउटा चाडसँग चाहिँ मिल्छ। त्यसपछि गएर छङमल तेबोरुम भनेको चाहिँ वर्षको पहिलो पूर्ण चन्द्रमा देखिने दिन है। छङमल तेबोरुमको दिन चाहिँ के खान्छन् मान्छेले? फुरम नट्सहरू खान्छन् हैन। नेपालमा चाहिँ लुतो फाल्ने दिन भन्छ नि, साउनमा मेहेन्दी लगाउने, टिमुरहरू लगाउने, त्यस्तो गर्नु नै कोरियामा के हो फेरि छङबल तेबोरुम। यो चाहिँ इरवल एक महिनाको सिबोइल 15 गते चाहिँ पर्ने हो। तपाईहरुले पढिरहनु भएको छ होला। शरीरमा चाहिँ घाउखटिरा नआओस् भनेर चाहिँ नट्सहरू खाने गर्छन्, तन्द्रावाला सागसब्जी खान्छन्, 5वटा अन्न मिसाएको भात खान्छन् भनेर पढ्नुभयो होला नि, त्यही चाड हो है यो चाहिँ। यो पनि होइन, यति बेला फात्सुक चाहिँ खाँदैनन्। अनि सल्लाल भनेको त अब कोरियन नयाँ वर्ष नै भइहाल्यो। सल्लाल भनेको त के भयो? कोरियन नयाँ वर्ष नै भयो। अब कोरियन नयाँ वर्षको दिन के खान्छन्? तक्कुक खान्छन्, तक्कुक खान्छन्। यो कहिले पर्छ? कोरियन इरिल एक महिनाको इरिल 1 गते नै पर्छ। त्यसैले यो दिन पनि फात्सुक।